सभापतिज्यू, म लामो कुराहरू धेरै प्रिन्सिपलमा प्रयोग गरिनँ। ग्राउन्ड लेभलमा भएका कुराहरू दुई चारवटा कुराहरू म यहाँ राख्न चाहन्छु। अगाडि पनि आएको थियो, नेतृत्ववर्गले जहाँबाट बोल्नुभयो त्यहाँ चाहिँ गल्ती चाहिँ भएकै हो भनेर आंशिक रूपमा स्वीकार गरेको देखियो। के गल्ती भयो भन्ने कुराहरू उहाँहरूले छुट्याइदिनु भएन, त्यसलाई चाहिँ प्रष्टता हालिदिनु भएन। यहीसँग सम्बन्धित एउटा दुईटा कुराहरू म राखेँ। सबभन्दा पहिलो त काङ्ग्रेसमा विभिन्न इकाइहरू गठन गरिएछ, सम्पूर्ण इकाइहरू चाहिँ निष्क्रिय रहेको मैले चाहिँ महसुस गरेको छु। इकाइका पदाधिकारीहरू हुने बित्तिकै कुनै के अरे युद्धै जितेको सिपाही जस्तो भएर पछाडि फर्केर हेर्ने नै हेर्नु भएन, जसको परिणाम चाहिँ हामीले केही बोल्न सकेनौँ। त्यस्तै थुप्रै भातृ सङ्गठन छन् नि, अहिलेसम्म यो 3 वर्षमा हेऱ्यौँ भने कुनै पनि भातृ सङ्गठनले आफ्नो सङ्गठनलाई चाहिँ मजबुत बनाउने के कार्य गर्यो, त्यो कुराहरू पनि हामीले चाहिँ बुझ्नु पर्यो नि। खालि दोष मात्रै छुट्याएर वा यो आन्दोलनको पछाडिको कारण यो हुन सक्छ भनेर अनुमानित रूपमा चाहिँ त्यस्ता कुराहरू गरेर हामी हाम्रो पदबाट, आफ्नो जिम्मेवारीबाट पम्सिन चाहिँ मिल्दैन। सूचना पनि सम्प्रेषण धेरै कम छ हाम्रो। क्षेत्रभरिको सूचना पाउनलाई क्षेत्रीय सभापतिलाई फोन गर्नुपर्छ। त्यस उसले क्षेत्रले आफ्नो इलाकामा इकाइमा राखिएका युनिटहरू मार्फत चाहिँ उक्त आफ्नो इलाकाभित्र त सूचनाहरू सम्प्रेषण गर्नु पर्यो नि त, निर्देशनहरू सम्प्रेषण गर्नु पर्यो नि। ती कुराहरू कहाँ आए? आउँदै आए। र अहिले देखिएको 3 वर्षमा देखिएको, म चाहिँ 9 नम्बर वडाको वासी हो, कामना नेपाल। हरेक वडाका ससाना विकासका कार्यक्रमहरूमा जनप्रतिनिधिको सहभागिता काङ्ग्रेसभित्रबाट शून्य छ। मैले देखेको छैन, काङ्ग्रेसको चाहिँ शून्य नै छ। त्यो आयो हुँदैन। वडाबाट गरिने प्रतिपादन अथवा त्यसको लागू गर्ने कुनै पनि विकासका कार्यक्रमहरूमा काङ्ग्रेसका प्रतिनिधिहरू चाहिँ उपस्थित भएको देखिनँ। र त्यो वडामा अन्य काङ्ग्रेसको जनहरू पनि त थिए नि, तिनीहरूलाई त्यो जानकारी गर्ने संयन्त्रै छैन। म वडाको इकाइको अध्यक्ष, म सचिव, म फलानु भनेर घरमा बसेर त्यस्ता कुराहरू हुन सक्दैन। जसले गर्दाखेरि हामी तल्लो लेभलमा बस्ने काङ्ग्रेसप्रति चाहिँ आस्थावान भोटर्सहरूको लागि चाहिँ साह्रै गाह्रोको कुरा हो यो। र अर्को सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो दिपेश सरले भन्नुभएको थियो, सामाजिक सञ्जालमा हामी के गर्छौँ? हामी एक अर्का एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसको चाहिँ नराम्रोसँग बदखुवाई गर्छ, आफूले आफैलाई बञ्चर हानिरहेको छौँ, पत्तै पाउँदैनौँ हामी। हामी के ठान्छौँ भने यसको कुरा चाहिँ हामीले काटिदिएमा अथवा यसको विरोध गरेमा म चाहिँ ठुलै क्रान्तिकारी हुँ भन्ने मनोभावले ग्रस्त भएको हुन्छ। त्यस उसले यस्ता कुराहरू चाहिँ हामीले गर्नु चाहिँ भएन। चुनावको कुरा पनि आयो, किन चुनाव त तोकिसक्यो त फागुन 21 भनेर, तर यहाँ मैले हेरेँ, म सुनिरहेको थिएँ म अघि नेतृत्ववर्गले चुनावको सङ्गठन के कुरै राखेको। अब हामी यही आन्दोलनको विरोध गरेर बसिरहने कि चुनावमा जाने त? चुनावी प्रक्रियामा जाने उपायहरू नेतृत्ववर्गले ल्याउनु पर्यो, क्षेत्रले ल्याउनु पर्यो, इकाइबाट ल्याउनु पर्यो, दलीय दायित्व आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। फलानुको यस्तो भयो यो कारणले भनेर कारणबाट नलागौँ न। अब त हामी त युनिट भएर चाहिँ अगाडि बढ्ने दिन आयो नि त, होइन भने त हामी फेरि जस्ता तसै यहाँ मात्रै कुरा हुन्छ। त्यस अग्रगामी हाम्रो एजेन्डाहरू चाहिँ हामीले लगिदिनु पर्यो, ल्याउनु पर्यो। म नेता भएँ भन्दैमा पछाडि फर्केर हेर्दै नहेर्ने काम चाहिँ भएन। धेरै कार्यकर्ताको आशा चाहिँ के हुन्छ भने त नेतृत्व वर्गमा कि मैले भनेको कुरा यसले मान्दैला, किनभने मैले नै उसलाई त्यहाँ पुऱ्याएको नि त ठाउँमा। मेरो त्यो सल्भ गर्नलाई केही कुरा गरिदेला भन्ने हिसाबमा त्यसरी चाहिँ ठानिएको हुन्छ। अब कसैले एउटा भोटर्सले कुनै नेतृत्ववर्गलाई चाहिँ उदाहरणको रूपमा मैले दिएको मात्रै हो। यदि कसैले कसैलाई चाहिँ फोन गरेर जानकारी गराउनु खोज्यो भने पनि नउठाइदिने, स्विच गरेर बसिदिने, रिटर्न कल ब्याक पनि नगर्ने, अनि यसले गर्दा के हुन्छ? नेतृत्ववर्गप्रति चाहिँ ती सर्वसाधारण वर्गको चाहिँ बायसनेस अवश्य रूपमा फैलिन्छ। त्यसै उसले दुई चारवटा सुझावको कुराहरू पनि मैले लिएर आएको छु। खालि मैले अरू कसैको आलोचना पनि गरिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ अहिले हामीले देखेको भनेको हाम्रो घर हो। हाम्रो घरमा म एउटा पुरुषले जति मेरो सन्तानलाई सम्झाउन सक्छु नि, त्योभन्दा बढी मेरो घरको महिलाले धेरै सम्झाउन सक्छ, धेरै भन्न सक्छ र महिलाले भनेको कुराहरू चाहिँ 100% लागु नै हुन्छ। त्यस उसले हामीले महिला सङ्गठनमा आबद्ध सम्पूर्ण महिलाहरूलाई यो कुराको जानकारी गराउनु पर्यो। मैले मेरै घरबाट सुरुवात गर्नु पर्यो, त्यहाँ नेताले गरेन भन्ने कुरा होइन। मैले मेरै घरबाट मेरो महिलालाई चाहिँ अथवा मेरो घरमा रहेका महिलाहरूलाई लु है अब अगाडि आउनु पऱ्यो, तपाईँले केही कुरा राखिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, महिलाहरूलाई ल्याउनु। म यहाँ अघि पनि हेर्दै थिएँ, एकजना महिला हाम्रो प्रदेश सभासद हुनुहुन्छ, उहाँले मात्रै राख्नु कुरा अरूले कसैले राख्दै राख्नु। अब हामीले गर्ने भनेको चाहिँ महिलालाई अगाडि बढाएर लानै पर्छ। महिलाले भनेको कुराहरू चाहिँ घरमा सम्पूर्ण पुरुषले ती कुराहरू मान्दछन्। अनि आफ्नो इकाइमा छ नि त, हाम्रो इकाइ त छ, बनाएकै छ त, बनाइदिएकै छ। इकाइले आफ्नो इकाइको पेरिफेरीमा त उसलाई थाहा हुनु पऱ्यो नि त, मेरो सपरिचित को हो, काङ्ग्रेसलाई भोट हाल्ने भोटर्स को हो, त्यसको नम्बर के हो, कति हो, नाम के हो भन्ने कुरा जानकारी राख्नु पऱ्यो परेन। अनि म इकाइको अध्यक्ष भएँ, म एकतिर लागेर भयो भएन नि, म फलानुको फलानुको त जानै मिल्दैन भन्नु। अनि कसरी हामी सङ्गठन गर्छौँ त? ग्रास लेभलमै हो नि त, हामी जित्ने भनेको त्यहाँबाट हो। नेता आफै बनाइने हो नि त, हामीले बनाएको त हो नि। भोलि नेता हुनको लागि त लोकल लेभलमा त्यो मतदाताको मत त लिनु पऱ्यो नि, परेन? पऱ्यो नि, अनि पो नेता त। स्वघोषित नेता कोही हुन्छ? हुँदैन। त्यही भएर मैले मेरो नेतालाई नभन्दा लिडरहरूलाई मेरो आग्रह हो, हामी तलसम्म जाउँ, हाम्रो पेरिफेरीमा जाउँ, हाम्रो कहाँ कहाँ इलाका हो त्यहाँसम्म पुगेर हामीले हाम्रो मान्छे पहिचान गरौँ र त्यसलाई एक स्टेप पछाडि नराखौँ, भर्सक त्यसलाई अगाडि राखेर हामी पछाडि हिँडौँ भन्ने म अनुरोध गर्दछु। र आज गरे जस्तै हरेक कार्यक्रमहरूमा हामीले एउटा समीक्षात्मक रूपमा चाहिँ यस्ता कुराहरू लिएर हामी गरौँ, जसले गर्दा हरेक कार्यक्रम भनेको होइन, मैले आज यो आन्दोलन मात्रै भनिनँ, हामीले गरेका भए गरेका कार्यहरूमा पनि समीक्षात्मक रूपमा चाहिँ एउटा यस्तो कार्यक्रम या गोष्ठी राखौँ, जसले गर्दाखेरि हामी बोल्ने होइन, अरूको कुरा सुन्नु पऱ्यो नि त, त्यसको इफेक्ट त कहाँबाट के आयो भन्ने कुरा देखिनु पऱ्यो। त्यस उसले ती कुराहरूलाई मध्यनजर गर्दै हामी अगाडि बढौँ, हाम्रो 21 गतेको चुनावको तयारीमा लागौँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।